माओवादीलाई त छोड्नै मिल्दैन। तर काङ्ग्रेस तपाईहरुका लागि लडेको छैन भन्ने बिल्कुल होइन। कहिलेकाहीँ हाम्रै साथीहरू पनि भ्रममा पर्नुहुन्छ, काङ्ग्रेसले के गर्यो भन्नुहुन्छ। हाम्रो एउटा लघुताभासको समस्या छ के काङ्ग्रेसमा। अरू पार्टीका चारजना मान्छे एक ठाउँमा बसे भने हाम्रो गौरवशाली पार्टी भन्छ, कसैले हाम्रो क्रान्तिकारी पार्टी भन्छ, कसैले हाम्रो महान पार्टी भन्छ। काङ्ग्रेसका चारजना साथी एक ठाउँमा बस्यो भने यो काङ्ग्रेस त खतम हो यार भन्नुबाट कुरा सुरु हुन्छ। केही भएन भन्ने एउटा खालको भाष्य निर्माण गर्ने प्रयत्न हुन्छ। काङ्ग्रेसको एउटा उदार नरम आर्थिक नीति, लोकतान्त्रिक पद्धतिको सुस्थापित मान्यताहरू, यी सबै कुराले के न के वातावरण त बनेको हो नि। हो, यो कुरा म मान्छु, धेरै कुरा गर्न बाँकी छ, धेरै कुरा गर्न बाँकी छ। हामीले धेरै कुरा गर्न सकेका छैनौँ, गर्नुपर्छ, गर्नु छ। तर के पनि भएको छैन भन्नेबाट सुरु गर्यो भने पनि ठिक ठाउँमा पुगिँदैन। सबै कुरा भइसक्यो, केही बाँकी रहेन भन्ने पनि ठिक कुरा होइन। त्यसकारण हामी सन्तुलित कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। केही भएको छ यो बिचमा, केही कमी कमजोरीहरू पनि छन्, नभएको पनि छ। कमी कमजोरीलाई ठिक गर्दै जाने हो, नभएको कुरालाई गर्दै जाने हो, सुधार गर्दै जाने हो, थप कुराहरू गर्दै जाने हो, भएका उपलब्धिहरूलाई बचाउँदै जाने हो, संरक्षण गर्दै जाने हो। अब भर्खरै सम्मानित सर्वोच्च अदालतबाट भएको फैसलाका बारेमा साथीहरूले धेरै चर्चा गरिसक्नुभयो। म सम्मानित सर्वोच्च अदालतका सबै फैसलाको सम्मान गर्छु, मान्छु। ती फैसलाहरू कार्यान्वयन गर्नुपर्छ, तिनलाई मान्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यसमा हामी कसैको पनि दुविधा र दुईमत हुनुहुन्न। खेलको नियम मानिसकेपछि खेलाडीले, रेफ्रीले चाहिँ त येलो कार्ड देखाए पनि, रेड कार्ड देखाए पनि, गोल भएकोलाई अहिले त भएन है भने पनि, नभएकोलाई भयो भने पनि, एकछिन चित्त दुखाए पनि मान्नै पर्यो, मान्नुपर्छ। संयुक्त सरकार छ, काङ्ग्रेसको मात्रै एकमना सरकार होइन, दुईटा ठुला पार्टी मिलेर सरकार बनाएका छौँ। अघि नै खिलाजीले भन्नुभयो जस्तो श्रम मन्त्रालय फेरि अर्कै पार्टीको नेताको नेतृत्वमा छ। त्यसकारण मैले सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि यो बारेमा आग्रह गर्छु, सम्बन्धित मन्त्रालयका माननीय मन्त्रीजीसँग पनि यसका बारेमा आग्रह गर्छु, चर्चा गर्छु। र मलाई के विश्वास छ भने श्रमिक आन्दोलनलाई, ट्रेड युनियन अभियानलाई कमजोर गर्ने कुरामा कोही पनि हुनुहुन्न होला। त्यसमा कन्भिन्स गर्न सकिन्छ र त्यसलाई चाहिँ त स्थापित गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। म त्यसमा लागौँला, यो मेरो प्रतिबद्धता हो, त्यसमा लागौँला। सर्वोच्च अदालतको फैसलाको सम्मान गर्दै, सर्वोच्च अदालतको फैसला मान्दै, कार्यान्वयन गर्दै पनि त्यो कुरा गर्न सकिन्छ, त्यसलाई गरौँला, यो मेरो प्रतिबद्धता भयो। हामी संविधान संशोधनको पनि कुरा गरिराखेका छौँ। अहिले संविधान संशोधन गर्ने क्रममा हामीले खास गरेर अहिले भनेको विषय के हो त भन्दा हामीले दुई राजनैतिक दलको बीचमा 7 बुँदे सहमति गर्दा पनि हामीले उल्लेख गरेका छौँ। संविधान लागू भएको 10 वर्ष भएको छ। यो 10 वर्षको दरमियानमा संविधानको अभ्यासमा यसका सबल पक्ष र दुर्बल पक्षहरू के के रहे त्यसको पहिचान गर्ने, तिनको पहिचान गरिसकेपछि संविधानको कहाँ कहाँनिर परिमार्जन गर्ने ती कुराहरूलाई परिमार्जन गर्ने र यसका लागि एउटा सबै राजनीतिक दलहरूका बीचमा राष्ट्रिय सहमति बनाएर वार्ता, संवाद र सहमति र सहकार्यका साथ अगाडि बढेर संविधान संशोधन गर्ने हाम्रो लक्ष्य छ। त्यसका लागि नेपाली काङ्ग्रेस र एमाले कार्यदल बनाउने कुरामा हाम्रो सहमति भइसकेको छ। केही दिनमा कार्यदलमा को को मान्छे बस्ने भन्ने कुराको निर्णय हुन्छ र त्यो कार्यदलले कार्य प्रारम्भ गर्छ। तर यसमा पनि एउटा कुरा कन्फ्युजन नहोस्। म के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस र एमाले मात्रै संविधान संशोधन गर्ने होइन। हामीले यो यात्रा प्रारम्भ गर्छौँ, अरू पनि सबै राजनीतिक दलहरूलाई यसमा संवादका मार्फत सहमतिमा ल्याउँछौँ र सहकार्य गरेर हामी संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउँछौँ। राजनीतिक रूपले पनि केही विषयमा छलफल गर्न जरुरी छ। जस्तो संसदीय सर्वोच्चता स्थापित गरेर जानुपर्छ भन्ने मलाई लाग्दछ, त्यसका बारेमा पनि हामीले छलफल गर्नु छ। अरू पनि तमाम संविधानका विषयहरू अगाडि बढाउनुपर्छ। यो संविधानलाई असफल गर्ने छुट हामीलाई छैन। मैले के आग्रह गर्ने गरेको छु भने हामी संसारका विरलै मध्येको एउटा त्यो देशमा पर्छौँ जसले 70 वर्षमा 7वटा संविधान बनाएको छ। यो बढी पुल बनाउने कुरा, बढी विश्वविद्यालय बनाउने कुरा, बढी कलेज बनाउने कुरा, बढी ब्याङ्क बनाउने कुरा, बढी वित्तीय संस्था बनाउने कुरा राम्रो कुरा हो, तर बढी संविधान बनाउने कुरा गलत कुरा हो, खराब कुरा हो। बढी संविधान हुनुको अर्थ के हो भने हामी कति ज्यादा राजनीतिक अस्थिरताबाट गुज्र्यौँ यो 70 वर्षमा भन्ने कुराको प्रमाण। किनभने संविधानले राजनीतिक प्रबन्धलाई व्यवस्थित गर्छ। हामी कुनै एउटा राजनीतिक प्रबन्धमा लामो समयसम्म हिँड्न सकेनौँ, खास गरेर लोकतान्त्रिक पद्धतिमा हिँड्न सकेनौँ। 6वटा संविधान योभन्दा पहिला कतिपय आफै असफल भए, कतिपयलाई असफल पारियो, कतिपय असफल हुनु पर्थ्यो त्यसकारण भए, कतिपय नहुनु पर्थ्यो त्यसकारण तर असफल पारियो। तर 6वटा संविधान असफल भए। बरु अरूभन्दा 63 सालको संविधान त्यसले संविधान सभाबाट नयाँ संविधान बनाउने उद्देश्य राखेको हुनाले त्यसले कमसेकम आफ्नो लक्ष्य प्राप्त गर्यो। त अब यो 7वां संविधान हो। अब यो संविधानलाई असफल हुन दिने गर्ने छुट हामीलाई छैन। संविधान भनेको चलायमान दस्तावेज हो, जीवन्त दस्तावेज हो। जसरी जसरी समाज रूपान्तरण हुन्छ, समाजमा नयाँ नयाँ विषयहरू देखिन्छन्, तिनलाई सम्बोधन गर्नका लागि संविधानमा समय सापेक्ष परिमार्जन गरिन्छ। यदि संविधानलाई हामीले जड विषयका रूपमा मान्यौँ, संशोधनै गर्न नसकिने धार्मिक ग्रन्थका रूपमा लियौँ भने त्यसले संविधान असफलतर्फ जान सक्छ। त्यसो भएको हुनाले हामीले संविधान संशोधन भनेको। हामीले संविधान संशोधन भन्दा प्रतिगमनतिर जान्छ कि भनेर व्याख्या गर्न आवश्यक छैन। संविधानका आधारभूत तत्त्वहरू सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता जस्ता आधारभूत तत्त्वहरूमा कुनै हालले कमजोर गरिने छैन। संविधान अगाडि बढ्नका लागि हो, अग्रगमनका लागि हो संविधानको संशोधन, प्रतिगमनका लागि, पछाडि जानका लागि होइन, समावेशितालाई कमजोर गर्नका लागि होइन, गणतन्त्रलाई कमजोर गर्नका लागि होइन, लोकतन्त्रलाई कमजोर गर्नका लागि होइन, सङ्घीयतालाई कमजोर गर्नका लागि होइन, ट्रेड युनियन मुभमेन्टलाई कमजोर गर्नका लागि होइन, किनभने यो लोकतन्त्रको अभिन्न अङ्ग हो। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने कानुनमा आवश्यक संशोधन गर्नुपर्छ, त्यो गर्ने, संविधान संशोधनको बेलामा पनि ट्रेड युनियनको मुभमेन्टलाई थप उचाइमा लिएर जानका लागि, थप बलियो बनाउनका लागि काम गर्नुपर्ने कुरामा पनि गर्ने, तर ट्रेड युनियन मुभमेन्टलाई कमजोर हुन नदिने ढङ्गले हामी काम गर्छौँ, गर्नुपर्छ। मैले यति निवेदन गरेँ। साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। मैले फेरि एकपटक तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु, बधाई भन्न चाहन्छु, किनभने तपाईँहरूले यो सङ्गठनलाई, संस्थालाई मजबुत बनाउँदै लिएर जानुभएको छ। देशभरिका ब्याङ्क र वित्तीय संस्थाहरूलाई सङ्गठित गर्नुभएको छ, त्यहाँभित्र काम गर्ने साथीहरूलाई सङ्गठित गर्नुभएको छ। त्यसो भएको हुनाले तपाईँहरूले जुन काम गर्नुभएको छ प्रशंसनीय छ, सराहनीय छ। अघि नै साथीहरूले चिन्ता व्यक्त गर्नुभयो ब्याङ्कका मानिसहरू, वास्तवमा अहिले मलाई पनि त्यो लागिराखेको छ। अहिले म पनि के देख्छु भने पहिला पहिला चाहिँ त छोरीहरू छोराहरू के पढ्छौ भन्दा अथवा के पढिराखेका छन् भन्दा डाक्टर इन्जिनियर भन्ने कुरा ज्यादा थियो। अहिले मैले म्यानेजमेन्ट र IT पढ्ने मान्छेहरू बढी भेटिराखेको छु। प्रत्येक घरमा 3 घरमा गयो भने एक घर दुई घर सकेसम्म कुनै न कुनै IT पढिराखेको, IT पढ्न खोजिराखेको या म्यानेजमेन्ट पढिराखेको, म्यानेजमेन्ट पढ्न खोजिराखेको छोरी या छोरा भेटिन्छ। त्यो भनेको के हो त भन्दा यो क्षेत्रले अहिलेको नयाँ जेनेरेसनलाई आकर्षित गरिराखेको छ, नयाँ जेनेरेसनलाई विदेश जानबाट रोकिराखेको छ, यही सम्भावना देखाउँदैछ, खोजी गर्दैछ। त्यो कुरा, त्यो सम्भावनालाई, त्यो अवसरलाई झन ज्यादा बढाउनका लागि हामीले भर्खरै अध्यादेश ल्याएका छौँ। दुईटा कारणले, एउटा व्यावसायिक वातावरणलाई अनुकूल बनाउनका लागि, अर्को सुशासन कायम गर्नका लागि र सेवा प्रवाहलाई दुरुस्त बनाउनका लागि। देशभित्रको लगानी हुन सकोस्, देश बाहिरबाट लगानी आउन सकोस्, अर्थतन्त्र चलायमान हुन सकोस्, त्यसका लागि जति पनि कानुनी र नीतिगत झमेलाहरू, झन्झटहरू छन् तिनलाई समाप्त गर्ने। अध्यादेशहरू आए, अध्यादेशको कन्टेन्टमा कसैले पनि फरक मत राखे जस्तो मैले देख्दिनँ, एक दुईवटा बाहेक। तर प्रक्रियाकै कुरा गरेर अहिलेसम्म हामीले त्यसलाई संसदबाट स्वीकृत गराउन सकिरहेका छैन। हामी त्यसलाई स्वीकृत गराउँछौँ चाँडै, किनभने त्यो गर्नुपर्ने काम छ। धेरै वर्षपछि अहिले निजी क्षेत्रका नेतृत्वदायी संस्थाहरू एफएनसिसिआई, उद्योग वाणिज्य महासङ्घ, सिएनआई, चेम्बर अफ कमर्सका नेताहरू गएर प्रधानमन्त्रीजी र हामी केही मन्त्रीहरूलाई राखेर उहाँहरूले प्रशंसा गर्नुभएको छ, धन्यवाद दिनुभएको छ। र के भन्नुभएको छ भने हामीले 10-15 वर्षदेखि उठाउँदै आएको माग अहिले पुरा भएको छ, यी कानुनहरूलाई चाँडो कार्यान्वयन गरिदिनुहोस् भन्दै हुनुहुन्छ। चाँडो कार्यान्वयन गर्नका लागि त्यो अध्यादेशलाई स्वीकृत गराउनु छ संसदबाट। ती अध्यादेश स्वीकृतका सँगसँगै यता आवश्यक नियमहरू, आवश्यक कार्यविधिहरू बनाउनु छ र तिनलाई चाँडोभन्दा चाँडो कार्यान्वयन गर्नु छ, ताकि जस्तो आइटीको क्षेत्रमा काम गरिराखेका र काम गर्न खोजिराखेका नयाँ युवा पुस्ता अत्यन्त ज्यादा उत्साहित भएको देखिया छ। आइटीको काम गर्नका लागि विदेशमै पनि कार्यालय स्थापना गर्न सकिने, ती गएर चाहिँ त हाम्रा भाइ बहिनीहरूले काम गर्न सक्ने खालका जुन सम्भावनाहरू बनेका छन् त्यसले उहाँहरू उत्साहित हुनुहुन्छ। अब हामीले चाँडोभन्दा चाँडो यी अध्यादेशहरूलाई कार्यान्वयन गरेर, यिनलाई प्रतिस्थापन गरेर नयाँ कानुन बनाएर ती भाइ बहिनीहरूलाई थप ज्यादा उत्साहित गर्न जरुरी छ। उनीहरू निराश भयो भने फेरि अर्थतन्त्रमा प्रतिकूल प्रभाव पर्छ। त्यो यी काम कुराहरू अगाडि बढाउनु जरुरी छ। तपाईँहरू पनि ब्याङ्किङ क्षेत्रका साथीहरू, वित्तीय क्षेत्रका साथीहरू उत्साहपूर्वक काम गर्नुहोस्। व्यावसायिक स्वतन्त्रता पनि हुन्छ र व्यावसायिक सुनिश्चितता पनि हुन्छ। हेर्नुहोस्, एउटा कुरा। अर्को कुरा मैले गृहमन्त्रीका हैसियतले आग्रह गर्नुपर्दा कुनै पनि वित्तीय संस्था, कुनै पनि ब्याङ्क अथवा कुनै पनि उद्योग, व्यापार, व्यवसायमा कुनै पनि खालको अवाञ्छित दबाब, चन्दाका आतङ्क, डराउने, धम्काउने, तर्साउने अथवा अरू पनि खालका गैर कानुनी र अवाञ्छित खालका कुनै गतिविधिहरू र क्रियाकलापहरू, त्यस्ता खालका दबावहरू सहन गरिने छैनन्। यसका लागि आवश्यक सुरक्षाको प्रबन्ध गरिनेछ। त्यस्तो केही कुरा भयो भने तपाईँहरू चाहिँ त जानकारी गराउनु होला। मैले ती कुराहरूलाई गम्भीरतापूर्वक लिनेछु, लिएको छु। म यो पनि आग्रह गर्न चाहन्छु। फेरि एकपटक तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै, शुभकामना दिँदै, तपाईँहरूले गर्नुभएको कामको प्रशंसा गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।